Second language Nepali group. आज अगस्त महिनाको 25 तारिक, 25th of August, र आज हामी धेरै अघि सुरु गरेको लेसन 11, पाठ 11 को 3 प्रश्न, यो पाठ आज हामी गरिसक्छौँ। र अस्तिको पालि, अस्तिको अनलाइन क्लासमा हामीले कहाँसम्म सकेका थियौँ भन्दा पृष्ठ सङ्ख्या 71, पेज नम्बर 71, पृष्ठ सङ्ख्या 71 यानि पेज नम्बर 71 को कुन लाइनसम्म गरेका थियौँ भन्दा साधुले टाउको उठाएर भने तिमीले उत्तर पाइसकेका छौ। यहाँनिर लेखिदिएको छु, साधुले टाउको उठाएर भने तिमीले उत्तर पाइसकेका छौ। के को उत्तर? राजाले सोधेको 3 प्रश्नहरूको उत्तर पाइसकेका छौ भनेर साधुले भने। त्यहाँसम्म हामीले गरिसकेका थियौँ। आज हामी यहाँदेखि सुरु गरेर अन्तसम्म आज पढिसक्छौँ र यो पढाउने क्रममा म पहिले सुरु गद्य पाठ, प्याराग्राफ रिडिङ गरिदिन्छु। त्यसपछि त्यो पढिएको गद्यबाट कुनै शब्दहरूको अर्थ चाहिएमा म शब्दहरूको अर्थ पनि बताइदिन्छु। त्यसपछि व्याख्यान यानि एक्सप्लानेसन। र आज हामी यो पाठ सक्दैछौँ। Please take out page number 71 from your text book and be ready now. Okay, सुरु गरे। अस्तिको पालि थियो, साधुले टाउको उठाएर भने तिमीले उत्तर पाइसकेका छौ। के को उत्तर? 3 प्रश्नहरूको उत्तर। पहिलो प्रश्न, राजाको पहिलो प्रश्न साधुलाई के थियो? कुनै पनि काम गर्न उचित समय के हो? दोस्रो प्रश्न थियो, परम व्यक्ति को हुन्? र तेस्रो प्रश्न थियो, हामीले जीवनमा गर्नुपर्ने उचित कर्तव्य, परम कर्तव्य हाम्रो के हो? यो तीनवटा प्रश्नहरूको उत्तर पाइसकेका छौ भनेर साधुले भने। अब कसरी पाइसकेका थिए हेरौँ, अब अघि बढौँ। राजाले भने उत्तर पाइसके, तपाईँको तात्पर्य मैले बुझिनँ। तात्पर्य भनेको चाहिँ तपाईँले भन्नुभएको कुरा मैले बुझिनँ भनेर राजाले भन्दैछ साधुलाई। मैले उत्तर पाइसकेँ अरे, तपाईँले त मलाई उत्तर भन्नुभएको छैन। तपाईँको तात्पर्य, तपाईँले भन्नु खोजेको कुरो के हो? तात्पर्य भनेको चाहिँ भन्न खोजेको कुरो के हो त्यो मैले बुझिनँ भनेर राजाले भन्दैछन्। अब हेरौँ है। अब साधुले भने, हेर, हिजो तिमीले मलाई ठियाएर टिठ्याएर। अब हिजो राजा साधुकोमा पुग्दा बिचरा साधु बुढो लुते सिकुटे कोदालो लिएर खनिराखेको, थाकेको, पसिना सरी भएको देखेको थियो नि त। अनि राजाले माया, राजाको मनमा साधुप्रति माया जागेको थियो। त्यो भनेको टिठ्याएर साधुको मनमा, राजाको मनमा साधुप्रति माया जागेको थियो, त्यसलाई टिठ्याएर भनेको। अब टिठ्याएर बारी नखनिदिएर चाँडै फर्केको भए तिमीलाई त्यस मानिसले आक्रमण गर्ने थियो। त्यस मानिस भन्नाले को बुझियो? जुन मानिस चाहिँ हिजो पेटमा घाउ भएर घाइते भएर आएको थियो नि, त्यो मानिस बुझियो। र साधुले भन्दैछ, हेर राजन, यदि तिमीले मलाई हिजो माया गरेर नसघाएर सिधै फर्किहालेको भए तिमीलाई त्यो हिजोको मान्छेले तिमीलाई भेट्ने थियो र तिमीलाई आक्रमण गर्ने थियो, मार्न सक्ने थियो। यसकारण तिमीले बारी खनेको समय सबभन्दा मूल्यवान समय थियो। अब समय मेरो निम्ति उचित समय के हो भनेर भन्दा साधुले राजालाई के भनिदियो, तिमीले मलाई बारी खन्न सघाएको समय, जुन समयमा चाहिँ तिमीले मलाई बारी खन्न सकायौ त्यो समय चाहिँ सबैभन्दा मूल्यवान थियो। अब सबभन्दा आवश्यक व्यक्ति म थिएँ। अब दोस्रो प्रश्न थियो, आवश्यक व्यक्ति को हो? अनि साधुले भन्दैछ, सबभन्दा आवश्यक व्यक्ति म थिएँ अनि मेरो उपकार गर्नु तिम्रो परम कर्तव्य थियो। तेस्रो प्रश्नको उत्तर पनि त्यहीँ आयो। पहिलो प्रश्न त उचित समय के हो, दोस्रो प्रश्न आवश्यक व्यक्ति को हो, र तेस्रो जीवनमा गर्नुपर्ने कर्तव्य के हो। साधुले यही कुरो भनिदियो, हिजो तिमीले मलाई सघाएको समय उचित समय, आवश्यक व्यक्ति म थिएँ, मलाई सघायौ, त्यसपछि तिम्रो जीवनमा कर्तव्य तिमीले मद्दत गर्नु थियो, मलाई मद्दत गर्यौ। अब हेर्दै जाउँ।
त्यसपछि जब त्यो मानिस हामीतिर दगुर्दै आयो, तब तिम्रा लागि मूल्यवान समय त्यही थियो जब तिमीले उसको स्याहार सुस्यार गर्दै थियौ। अब फेरि साधुले भन्दैछ, हेर राजन, त्यो मानिस, हिजोको घाइते मानिस जब कुदेर हामी माझ आइपुग्यो, उसलाई सहायता चाहिएको थियो, आवश्यक थियो र तिमीले सहायता मद्दत गर्यौ। त्यो तिम्रो परम कर्तव्य थियो, त्यो तिमीले पुरा गर्यौ। किनभने तिमीले मलमपट्टि नगरेको भए ऊ तिमीसित मित्रता नगरी मर्ने थियो। त्यो मान्छे मर्ने थियो, खुन बहेर नै मर्ने थियो, तर तिमीले त्यो मान्छेको मद्दत गर्यौ। तिम्रो रुमालले त्यो मान्छेको घाउमा बाँधिदियौ अनि रगत जान रोकियो र त्यो मान्छे बाँच्यो। यसरी तिमीले त्यो मान्छेको प्राण बचाइदियौ भनेर भन्दैछ। अब उही तिम्रा लागि परम आवश्यक व्यक्ति, दोस्रो परम आवश्यक व्यक्ति। अब यहाँनिर अहिले म अन्तमा उचित समय, आवश्यक व्यक्ति र गर्नुपर्ने कर्तव्य फेरि म रिक्यापिचुलेसन, फेरि दोहोऱ्याएर म बताइदिन्छु। अहिलेसम्म बुझ्दै जानु। राजाले साधुलाई सघाएको समय उचित थियो। त्यो घाइते मान्छे कुदेर आउँदा राजाले सहयोग गरेको समय उचित थियो। त्यो घाइते मान्छे कुदेर आइसकेपछि त्यो मान्छेलाई सेवा गरेको र साधुलाई सघाएको, यी त्यो व्यक्ति र साधु राजाको जीवनमा आवश्यक व्यक्ति थियो भन्ने कुरो बुझियो। परम कर्तव्य साधुलाई सहयोग गरेको र त्यो घाइते मान्छेलाई मर्नुदेखि बचाएको, दुईटा परम कर्तव्यको कुरो आयो। अब अगाडि जाउँ है। उही तिम्रा लागि परम आवश्यक व्यक्ति थियो र उसका लागि तिमीले जे गर्यौ त्यही तिम्रो परम कर्तव्य। परम कर्तव्य भन्नु मतलब हामीले गर्नुपर्ने एकदमै नितान्त आवश्यक कर्तव्य काम चाहिँ के थियो? त्यो मान्छेलाई के भन्छ, आवश्यक परेको बेलामा मद्दत गर्नु थियो, राजाले मद्दत गरिदियो। यसकारण याद राख, वर्तमान समय नै सबैभन्दा आवश्यक समय हो। अब अघि बढौँ, पृष्ठ सङ्ख्या 72, यानि we move on to last paragraph on page number 72 now. अन्तिम प्याराग्राफ, अन्तिम अनुच्छेद, वर्तमान समय र परम आवश्यक, सरी, यहाँनिर वर्तमान समय परम आवश्यक किन छ भने यही समयमाथि हाम्रो अधिकार रहन्छ। परम आवश्यक व्यक्ति उही हो जोसित तिमी छौ अनि उसको उपकार गर्नु तिम्रो परम कर्तव्य हो, किनभने त्यसैका निम्ति मनुष्यले संसारमा जन्म लिन्छन्। मनुष्य भनेको हामी मानिस जाति। अब यो अन्तिम अनुच्छेद म तिमीहरूको लागि फेरि पढिदिन्छु र तीन प्रश्नको उत्तर छोटकरीमा म बताइदिन्छु। साधुले राजालाई अन्तिममा के भने? वर्तमान समय परम आवश्यक किन छ भने यही समयमाथि हाम्रो अधिकार रहन्छ। परम आवश्यक व्यक्ति उही हो जोसित तिमी छौ अनि उसको उपकार गर्नु तिम्रो परम कर्तव्य हो, किनभने त्यसैका निम्ति मनुष्यले जन्म लिन्छन्। अब अन्तिममा तीन प्रश्नको उत्तर म छोटकरीमा बताइदिन्छु पाठको आधारमा। अब राजाको पहिलो प्रश्न के थियो? कुनै पनि काम गर्नको निम्ति उचित समय, राइट टाइम के हो? उत्तर छ, कुनै पनि काम गर्नको निम्ति उचित समय प्रेजेन्ट टाइम, प्रेजेन्ट सिचुएसन, यानि वर्तमान समय, अहिले आजको समय, अहिले आज हामी जो छौँ, जुन समय हामीसँग छ, वर्तमान समय नै हाम्रो निम्ति उचित समय हो। किनकि बितेको भूतकाल, यानि बितेको समयमाथि हाम्रो अधिकार हुँदैन, हामीले केही गर्नु सक्दैनौँ, त्यो भूतकाल फेरि फर्काएर ल्याउन सक्दैनौँ। भविष्यकाल हाम्रो निम्ति निश्चित छैन। Tomorrow is not promised to us. भविष्यकाल हामीसँग निश्चित छैन। हामीसँग भएको समय वर्तमान समय हो, प्रेजेन्ट टाइम हो र यो वर्तमान समय नै हाम्रो निम्ति कुनै पनि काम गर्न उचित समय हो। हामीले गर्नुपर्ने कामहरू जे पनि छ, सबै नै वर्तमान कालमा नै गर्नुपर्छ। हामीले कुनै पनि काम गर्ने उचित समय के हो? वर्तमान काल, वर्तमान समय, अहिलेको आजको समय नै उचित समय हो। अब व्यक्ति, हाम्रो निम्ति आवश्यक व्यक्ति को हो? हाम्रो निम्ति आवश्यक व्यक्ति उनीहरू नै हुन् जोहरू वर्तमान समयमा हामीसँग छ। बुझ्दैछ?
हाम्रो निम्ति आवश्यक व्यक्तिहरू कोहरू हुन्? दोस्रो प्रश्न थियो। त्यो प्रश्नको उत्तर के हो भने वर्तमान समयमा, अहिले, आज, तत्काल हामीसँग जुन व्यक्तिहरू हामीसँग छन्, हाम्रो साथ छन्, उनीहरू नै हाम्रो निम्ति आवश्यक व्यक्तिहरू हुन्। किनकि हिजोको समय हाम्रो निम्ति हाम्रो नियन्त्रण, हाम्रो कन्ट्रोल, हाम्रो अधिकार, हाम्रो अधीनदेखि बाहिर गइसक्यो, त्यसलाई फर्काएर ल्याउन सक्दैनौँ। भोलिको समयमा, भविष्यकालमा, in coming days, in future कोहरू चाहिँ हामीसँग हुन्छन् त्यो हामीलाई थाहा छैन। त्यसै कारण आजको समय, वर्तमानकाल, आज अहिलेको समयमा हामीसँग जोहरू छन् उनीहरू नै हाम्रो निम्ति आवश्यक व्यक्तिहरू रहेछन्। बुझ्यो? अब तेस्रो प्रश्न, हाम्रो जीवनमा परम कर्तव्य के हो? यही वर्तमान समयमा नै, एट प्रेजेन्ट डे, प्रेजेन्ट टाइममा नै, भूतमा होइन, भविष्यकालमा होइन, अहिले वर्तमान कालमा नै हामीले गर्नुपर्ने काम गरिहाल्नुपर्छ। त्यो नै हाम्रो परम कर्तव्य हो। आजको काम आजै गर्नुपर्छ। आज गर्नुपर्ने काम, अहिले गर्नुपर्ने काम अहिले आजै गर्नु नै हाम्रो परम कर्तव्य हो। त्यो आजको कामलाई भोलि भनेर थाँती राख्नु हुँदैन। भोलि भनेर थाँती राख्नाले भोलिको समय हामीलाई जुर्छ जुर्दैन त्यो थाहा हुँदैन। अनि आज हामी जोहरूसँग छौँ ती नै व्यक्तिहरू भोलि हामीसँग हुन्छ भन्ने त्यसको पनि कुनै निश्चित ग्यारेन्टी छैन। त्यसै कारण आज हामीसँग जोहरू छन् उनीहरूकै सेवा गर्नु नै, उनीहरूलाई नै मद्दत गर्नु नै हाम्रो परम कर्तव्य हो भनेर साधुले राजालाई भनिदिए। अब यसको प्रसङ्गमा म भन्छु, हामी धेरैपल्ट सुन्छौँ, मान्छे जबसम्म जीवित छन् उनीहरूलाई मान्छेले याद गर्दैनन्, तर जब मान्छे बितेर जान्छ, मरिसक्छ, त्यसपछि मात्र मान्छेले त्यो बितेर गइसकेको मान्छेको गुणगान गर्नु थाल्छ। यस्तो थियो, उस्तो थियो, बिचरा यस्तो थियो, यस्तो गरिदिनु पर्ने थिएछ, हामीले गर्न पाएनौँ, भुल भयो। यस्तो नहोस् भनेर नै अहिले वर्तमानको समयमा हाम्रा वरिपरि हामीसँग जो जति छन् ती व्यक्तिहरू नै हाम्रो निम्ति आवश्यक व्यक्तिहरू हुन् र उनीहरूको सेवा आज नै हामीले गर्नुपर्ने हो। उनीहरूलाई यदि मद्दत चाहिएको खण्डमा आज नै हामीले गर्नु पर्दो रहेछ भनेर राजाले त्यो साधुबाट तीन प्रश्नहरूको सठिक उत्तर पाएर यो कथाको समाप्त भएको छ। My dear children, we finish today तीन प्रश्नहरू, पाठ 11, लेसन 11, तीन प्रश्नहरू we finish today. अब आगामी अर्को समयमा म तिमीहरूलाई उत्तरहरू दिनेछु। आजको लागि यति। Thank you.